नमस्कार and welcome back to Food and Culture Nepal। यहाँहरूलाई फुड एन्ड कल्चर नेपालमा पुनः स्वागत छ सम्पूर्ण साथीहरूलाई। आज म एउटा डिफ्रेन्ट खालको विषय लिएर उपस्थित भएको छु। सो आउँदै गरेको विजयदशमीको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र साथसाथै आज मैले दशैंमा मासुको भण्डारण कसरी गर्न सकिन्छ हैन, सेफली फुड कसरी खान सकिन्छ भनेर यहाँहरूमा केही मेरो नलेजहरू सेयर गर्न गइरहेको छु। प्रायःजसो दशैंमा हिन्दू धर्ममा हिन्दू जति पनि साथीभाइहरू हुनुहुन्छ हैन, प्रायःजसो हामी दशैंमा पूजा गर्ने गर्छौँ र पूजा गरेपछि जुन बचेको जुन प्रसादहरू हुन्छ, जुन पूजा गरेपछि जुन प्रसाद हामीले बोका बलि चढाउँछौँ हैन, राँगा पाठाहरू जे जे पनि हामी बलि चढाउँछौँ, बलि चढाएपछि घरमा लिएर राम्रोसँग भण्डारण नगर्दाखेरि धेरै मान्छेलाई फुड पोइजनिङ पनि हुने गर्छ, धेरैलाई हेल्थको इस्युहरू पनि आउने गर्छ र त्यस रिगार्डिङ केही जानेका टिप्सहरू मैले हजुरहरूलाई बताऊँ भनेर आज प्रत्यक्ष यो भिडियो मार्फत उपस्थित भएको छु। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्नु भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूमा। सो मन्दिरमा लगभग पूजा भइसकेपछि हामीले घरमा लिएर खसी बोकाहरू जे पनि छ, पूजा गरेका चिजहरू हामी लिएर डाइरेक्ट बनाउने गर्छौँ र त्यसलाई खास गरी भण्डारण गर्दाखेरि एकदमै हामीले ध्यान चाहिँ दिनुपर्छ, नै त स्वास्थ्यलाई चाहिँ एकदमै गाह्रो हुन्छ। हामीले पूजा गरिसकेपछि यो चिज चाहिँ अप्नायो भने मासु पनि लङ टर्म रहन सक्छ। यदि हजुरले एकै दिनमा बनाएर प्रसाद बाँड्नुहुन्छ हैन, बनाएर खुवाउनुहुन्छ भने त्यति खासै प्रब्लम आउँदैन, तर लङ टर्म प्रिजर्भ गरेर राख्दा, लङ टर्म राख्दाखेरि अलिकति गाह्रो हुनसक्छ भनेर यो म्यासेज हजुरहरूलाई मैले सेयर गर्न गइरहेको छु। यो म्यासेज चाहिँ एकदमै गाउँघरको लागि चाहिँ एकदमै उपयोग हुनसक्छ, किनकि गाउँघरमा सबै घरमा फ्रिज हुन्छ भन्ने त्यो ग्यारेन्टी हुँदैन, सबै घरमा फ्रिज नहुन पनि सक्छ र हामी त्यो जुन वातावरण पनि एकदमै शान्त सफा हैन चिसो हुन्छ, तर पनि यो भण्डारण गर्दाखेरि यसरी गर्दाखेरि एकदमै सजिलो हुन्छ। सबै घरमा गाउँघरमा फ्रिजहरू नहुन सक्छ, त्यस कारणले गर्दाखेरि मैले केही टिप्सहरू हजुरहरूलाई यसरी बताउन गइरहेको छु। सो एकै दिनमा बनाएर खान सक्यो भने त्यो धेरै राम्रो हैन, ल्याएको फ्रेस टु फ्रेस बनाएर खान सक्यो भने एकदम राम्रो। तर त्यसलाई केही दिनसम्म राख्नु पर्यो भने हजुरले घरमा जुन पनि नाङ्गलोमा राख्नुहुन्छ, कुनै चिजमा राख्नुहुन्छ, एकट्ठा गरेर पिसेसहरू नराख्नुहोस्। सकभर हुन्छ भने त्यसलाई सानसानो पिसमा, गाउँमा भन्छ नि लहरा, जुन हामी सुकुटी बनाउँछौँ त्यो टाइपमा अलिकति मसिनो काटेर हजुरहरूले आगोमाथि ट्याक्क सुकुटी बनाएर राख्न सक्नुहुन्छ। त्यो अलि दिनपछि पनि खान सक्नुहुन्छ त्यसरी गर्दाखेरि, र त्यसले एउटा वेस्टेज पनि भएन र त्यसले हजुरहरूलाई हेल्थलाई पनि राम्रो गर्छ। आगोको एकदम रापमा राख्नुभयो भने त्यसले एकदम ड्राई हुन्छ सुकुटी। अर्को चाहिँ हजुरहरूले एकदमै मौसम सफा भयो र घाम लाग्यो भने हजुरहरूले सुकुटी बनाएर पनि घाममा सुकाएर ड्राई मिट बनाउन सक्नुहुन्छ, एकदमै त्यो बनाएर पनि खान सक्नुहुन्छ। र हजुरहरूले एकदम सानसानो पिसमा काटेर ओइलमा फ्राई गरेर राख्दा पनि त्यसको जुन मोइस्चर हुन्छ, त्यसको जुन पानी हुन्छ सबै निक्लिन्छ र त्यस कारणले लङ टर्म राखेर पनि खान सक्नुहुन्छ भनेर सुझाव सल्लाह दिन चाहन्छु। सो दशैंमा यस्तै यस्तै कारणले धेरै मान्छेहरू साथीभाइहरू दशैं पूजा गर्यो, खायो पियो, त्यसपछि धेरै साथीहरू बिरामी पनि हुने गर्छन्। सो प्रोपर फुड सेफ्टी हाइजिनको नलेज नहुनाले, प्रोपर हामीले भण्डारण नगर्ने, भान्सामा सरसफाइको ध्यान नदिनाले पनि धेरै प्रब्लमहरू जोखिममा लाग्ने र खाना नै औषधि हो, खाना नै आयुर्वेदिक हो भनेर भन्न चाहन्छु। यदि हामीले राम्रो खाना खायौँ, सही खाना खायौँ भने हामीलाई विभिन्न रोगले ग्रसित गर्दैन, विभिन्न रोगको प्रब्लम हुँदैन भनेर भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि स्वास्थ्य रहौँ, राम्रो खाना खाउँ हैन, खानालाई नै एकदम ध्यान दिउँ भनेर भन्न चाहन्छु। खानपानमा एकदम ध्यान दिनुहोस् र यो पर्वमा स्वास्थ्य रहनुहोस् र हजुरहरूलाई अगेन आउँदै गरेको विजयदशमी, दीपावली, शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। यो दशैंमा पक्कै पनि मिठो मिठो खाना बनाएर खानुहोस्। र यो भिडियो हजुरहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला, लाइक, कमेन्ट, सेयर गर्नुहोला। र यो पालिको हजुरले दसैँको प्लानिङ कसरी गर्दै हुनुहुन्छ, कहाँ मनाउँदै हुनुहुन्छ भनेर पनि तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र देशमा बसेर यति जति जुन पनि साथीहरूले हेर्दै हुनुहुन्छ, म नेपाल भनेर कमेन्ट गर्नुहोला। र देशबाट बाहिरको साथीहरूले पनि कुन देशबाट हेर्दै हुनुहुन्छ, कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला। सम्पूर्ण हस्पिटालिटी इन्डस्ट्रीको साथीहरू, सम्पूर्ण फेसबुक फ्रेन्डहरू, सम्पूर्ण सोसियल मिडियाका साथीहरू, सबै साथीहरूलाई, इष्टमित्रलाई एकमुष्ट विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु अग्रिममा सम्पूर्ण साथीहरूलाई। So thank you so much. आजको यो सानो इन्फर्मेसन हजुरले प्रयोग गर्नुहोला, एकदमै सजिलो हुनेछ, राम्रो हुनेछ र तपाईँहरूलाई पनि एकदमै यसले एउटा राम्रो गर्नेछ, तपाईँहरूको स्वास्थ्य, हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ। So thank you so much. आजको सानो इन्फर्मेसन यो भिडियो मार्फत मैले हजुरहरूलाई दिएको छु। Thank you so much. धन्यवाद। See you in the next video. Thank you.